नमस्कार सबैलाई, म ज्ञानेन्द्र शाही। आज विशेष गरेर मैले तपाईहरुलाई यो सन्देश के दिइरहेको छु भने धेरैभन्दा धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू भिजिट भिसामा चाहिँ काम गर्न भनेर दुबई, कतार, मलेसिया लगायत अन्य देशमा जाने, अहिले पछिल्लो पटक साइबेरिया, कोस्टारिका लगायतका युरोपियन कन्ट्रीहरूमा पनि भिजिट भिसामा जाने र दलालहरूले जसरी भिजिट भिसामा नेपालबाट उडाउने, उडाइसके पछाडि चाहिँ उता लगेर अल्पत्र पार्दिने र ती मान्छेहरू न घरको न घाटको न नेपालमा रहेको अलिअलि सम्पत्ति पनि बेचेर सकियो, कहीँ ऋणमा राखेर सकियो र उता गएर पनि काम नपाउने अवस्थाले गर्दा आज हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र अवस्थामा छन्। केहीभन्दा केहीलाई हामीले उद्धार गरेका छौँ, तर सबै उद्धार गर्न सक्ने अवस्था छैन। त्यही भएर म तपाईँलाई भन्न गइरहेको छु कि विदेशमा जसरी भिजिट भिसामा चाहिँ कोही पनि विदेशमा नगइदिनु होला, काम गर्ने भनेर भिजिट भिसामा नजानु होला। यदि घुम्न जानु छ भनेपछि मात्रै जानुहोस्, काम भिजिट भिसामा गएर पाइँदैन। त्यो भएको हुनाले म तपाईँलाई अनुरोध र अपिल गर्न के चाहन्छु भने तपाईँलाई जागिर लगाइदिने विदेशमा भनेर भिजिट भिसामा तपाईँले कसैले 2 लाख, कसैले 3 लाख, कसैले 4 लाख चाहिँ मेन पावर कम्पनी र दलालहरूलाई विशेष गरेर तपाईँले उपलब्ध गराएर अनि भिजिट भिसामा विदेश पठाएर अनि विदेशमा काम नलगाएर अल्पत्र पारेका धेरैभन्दा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। कैयौँ दाजुभाइहरूलाई हामीले हरेक महिना 4 देखि 5 जनाका दरले चाहिँ नेपाल ल्याउँदै त्यो मेन पावरसँग कुरा गर्दै हामीले यहाँ बुझाउँदै गरेका छौँ। यसका लागि चाहिँ धेरैभन्दा धेरै साथीहरूले सहयोग गर्नुभएको छ। अहिले जस्तै दुबईबाट कुन्दन बहादुर सिंह, तोया लम्साल लगायतका साथीहरूले दुबईबाट र कतारबाट अन्य साथीहरू जङ्गबहादुर शाहीहरू, त्यसै गरेर मलेसियाबाट, त्यसै गरेर अरे क्रोएसियाबाट, पोर्चुगलतिर पनि यस्तै अल्पत्र पारेका मान्छेहरू छन्। यहाँ काठमाडौँमा हामी आफै काम गरिरहेका छौँ। त्यो भएको हुनाले तपाईँलाई मेरो अपिल र अनुरोध के छ भने कसैले तपाईँलाई भिजिट भिसामा, श्रम भिसा नभएर भिजिट भिसामा म विदेशमा लगेर तपाईँलाई काम गराउँछु भनेर तपाईँसँग पैसा लगेको छ भने त्यसले तपाईँलाई ठगिरहेको छ। भिजिट भिसामा गएको मान्छेले कहिल्यै पनि काम गर्न पाउँदैन। त्यो भएको हुनाले तपाईँहरू भिजिट भिसामा कोही मान्छे कोही मेन पावरको थ्रोबाट, कुनै दलालको थ्रोबाट तपाईँ जाँदै हुनुहुन्छ भने भिजिट भिसामा यो भिडियो हेरेर कोही पनि नजानु होला। यदि तपाईँलाई त्यस्तो कसैले गरेर तपाईँलाई पैसा उठाउने माध्यम बनाएको छ, तपाईँलाई ठग्ने माध्यम यदि कसैले बनाएको छ भने तपाईँले मेरो सम्पर्क नम्बर 9849 46 28 97मा फोन गर्नुहोस्। र अन्य ठाउँका साथीहरूलाई कसैलाई अल्पत्र परेको, काहीँ गाह्रो परेको, काहीँ दुःख परेको छ भने फेरि पनि भन्छु 9849 86 28 97 यो नम्बरमा तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ। र हाम्रो वाट्सएप नम्बर पनि छ, यसमा भाइबर पनि छ। त्यो भएको हुनाले सबै साथीहरूलाई मेरो धेरैभन्दा धेरै अपिल अनुरोध के कुरामा छ भने भिजिट भिसामा तपाईँलाई कसैले विदेश लान्छु भन्यो भने तपाईँलाई ठगिरहेको छ है, तपाईँलाई ठगिरहेछ। र फेरि कोही मान्छेको नेताको नाम लिएर, कुनै मेरै नाम लिएर, कुनै व्यक्तिको नाम लिएर पनि म तिनको साथमा छु भन्ने, काहीँ कुनै ठाउँमा हाम्रो नजिकै बसेर फोटो खिचाउने ती दलालहरूले, अब हामीलाई त थाहा हुँदैन नि त को दलाल हो को के हो, फोटो खिचाइदिन्छ आएर कार्यक्रममा, पब्लिक कार्यक्रममा, अनि त्यो फोटो देखाएर पनि तपाईँलाई ठगिरहेका छन्। त्यस्ता ठगहरूलाई यदि छ भने 9849 86 28 97मा फोन गर्नुहोस्। कसैलाई भिजिट भिसामा लगेर अल्पत्र पारेको छ भने मलाई फोन, हामीलाई सम्पर्क गर्नुहोस्। र अरू धेरैभन्दा धेरै युवा साथीहरूलाई सबैलाई अपिल के छ भने एकपटक राष्ट्रका लागि एकजुट बनाउँ, उभियौँ, यस्ता यी दलालहरूको भण्डाफोर गरौँ। र भिजिट भिसामा तपाईँलाई काहीँ पनि काम पाउँदैन। यो भिडियो सन्देश मार्फत देशभरिका युवाहरूलाई मेरो अपिल छ र धेरैभन्दा धेरै यो भिडियो सेयर पनि गरिदिनु होला, किनकि सबै युवाको हातमा यो भिडियो पुग्नुपर्छ। तपाईँ आफै भिजिट भिसामा जानुहुन्छ घुम्नका लागि भनेपछि त्यो कुरा ठिक छ, तर काम गर्नका लागि भिजिट भिसामा तपाईँलाई ठगेको हो। र यदि तपाईँलाई त्यस्तो काहीँ फसाइएको छ भने हाम्रो फोन नम्बर 9849 86 28 97मा फोन गर्नुहोला। हस्, धन्यवाद।